साथीहरू, स्वागत छ गीता प्रधान अफिसियलमा। सबैजना सन्चै राम्रै हुनुहुन्छ होला भन्ने आशामा भिडियो स्टार्ट गरेको छु। आज चाहिँ म छतमा बसेर घाम लागेको छ, त्यो भर्खरैसम्म धुँधी लागिरहेको थियो, अहिले चाहिँ घाम लागेको छ, घाममा बसेर भिडियो स्टार्ट गरेको छु साथीहरू। एकदम जाडो भएर भाँडा माझ्दा माझ्दा हात पनि तल एकदम चिसो भएर अनि यहाँ घाममा आएर बसेको, यही बेला भिडियो स्टार्ट गरेको साथीहरू। सबैजना सन्चै राम्रै आरामै हुनुहुन्छ होला भन्ने आशामा भिडियो स्टार्ट गरेको छु। यहाँ भिडियो घामले गर्दा मुख पनि कालो आइरह, काली मान्छे झन् त्यसै कालो आइरह साथीहरू। अनि हिजो अब पूजामा गएर आएको, एकदम चिसोमा बिहानै आइयो, अस्ति बिहानै चिसोमा गइयो, टाउको दुख्ने, रातभरि खोकी लाग्ने भएर अबेला अबेला उठेर खानासाना पकाएर खाएर बाटोबाट चमाहरू फेरि त्यही पूजामा अस्ति आएको चमाहरू आउनुभयो, अनि भाइ चमा अनि उहाँ खाना पकाएर अनि यतै खानासाना खाइयो। अनि भोलि चाहिँ मेरो मम्मीले सोमबारको व्रत लिनुभएको थियो नि त, भोलि चाहिँ साङ्गेता हो, भोलि पूजा छ, त्यहाँ दुबाको माला उन्दै हुनुहुन्छ, पूजाका सामग्रीहरू ल्याएको छ। अनि भोलि चाहिँ साङ्गेता गर्नुहुन्छ कि त्यस्तै कतिवटा कुन धेरै एक वर्ष जति नै भयो के हो व्रत लिएको, अनि त्यसको साङ्गेता हो कि साथीहरू। हल्का हल्का भिडियो लिनेछु त्यसको, हेर्नु होला। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, त्यही पनि हेरिदिनु होला, फुल वाच गरिदिनु होला साथीहरू। यस्तै हो, एकअर्काले सपोर्ट गरेर माथि गइने त हो नि। ठुला मान्छेले हाम्रो हेर्दैनन् भनेको हेर्ने भनेको हामी सानातिना जस्ताले हेर्ने हो। यस्तो हेरिदिनु होला, हेरेपछि सानो कमेन्ट छोडिदिनु होला, मन परे पनि नपरे पनि, राम्रो नराम्रो जे भए पनि जस्तो कमेन्ट गरे पनि मलाई खुसी लाग्ने छ। हजुरहरूले कमेन्ट गरिदिनु होला यसो हेरेर साथीहरू। हिजो पनि मैले हिजो र अस्ति पूजाको भिडियो लामो भएर दुई भाग गराएर हालेको, दुई भाग गराएर अनि धेरै लामो पनि त जसलाई नि हेर्न गाह्रो हुन्छ नि त, त्यही भएर दुई भाग गराएर हालेको हिजो र अस्ति गराएर। आज चाहिँ यस्तै मालासाला उनेको, दुबाको माला उन्दै हुनुहुन्छ मम्मीले। यस्तै भिडियो आउँछ, भोलि चाहिँ पूजाको भिडियो आउँछ साथीहरू, हेर्दै गर्नुहोला।
साथीहरू, यहाँ चाहिँ अजीले भोलिको पूजाको लागि चाहिँ दुबाको माला उन्दै हुनुहुन्छ है। भोलि सोमबारको साङ्गेता गर्ने हाम्रो अजीले यता उन्दै हुनुहुन्छ। अजी बनाउने ए अजीले आउँदै हुनुहुन्छ। यता चाहिँ सानो अजी हुनुहुन्छ, हाई भन्नु न।
हाई।
यता चाहिँ ठुलो अजी हुनुहुन्छ, मेरो अजी। अजी हाई भन्नु। अजी अजी हाई भन्नु न, कस्तो हो र?
Hi guys, like comment subscribe गरिदिनु सबैले माया गरेर।
होला यहाँ हाम्रो अझै दुई बहिनी हुनुहुन्छ। यता चाहिँ साथीहरू, म चाहिँ यता छु, देख्न सक्नुहुन्छ, म चाहिँ यता छु। रातमै बताएँ। अङ्कलले चाहिँ भोलि हिजो के के सामान ल्याउनु म पनि देखाउँछु है तपाईँलाई, हेर्दै गर्नु। यहाँ चाहिँ हिजो अङ्कलले चाहिँ पूजाको लागि सामान ल्याउनु भएको छ, के के ल्याउनु भएको छ त्यो त थाहा छैन, हेरौँ है। यो चाहिँ ध्वजा, रातो सेतो पहेँलो ध्वजा, ध्वजा हो कि के हो?
ध्वजा हो त,
सरी ध्वजा भनेछु, कपडा कपडा हो, बुझ्नुहोस् मैले साथी नै।
बस्तर भन बस्तर।
ए बस्तर रे, बस्तर रे, यो पनि बस्तर, यो कालो बस्तर।
अब तिमीले त ध्वजा ध्वजै ल्याएको।
यो चाहिँ के, यसलाई के भन्छ?
यो के कामले ल्याएको, के कामले?
त्यो कामै नलाग्ने छ। यो चाहिँ कसलाई हो?
यो चाहिँ बाहुनलाई दिने,
यो बाहुनलाई दिने कपडा रे, देख्न सक्नुहुन्छ, कुर्ती सुरुवाल बाहुनलाई दिने।
छ हजुर
यो नरिवल देख्न सक्नुहुन्छ, पानी रहेछ, आवाज सुन्न सक्नुहुन्छ तपाईँले। यो चाहिँ यसलाई के भन्छ, यो काँचो, यो सुकेको पाकेको
दर्ता होला।
देख्न सक्नुहुन्छ। यो चाहिँ थाली छ, होइन कि हाँसेर बनाए त राम्रो हुन्छ कि। यहाँ चाहिँ कलर्स छ, यस्तै राख्ने, देख्न सक्नुहुन्छ। यो चाहिँ के अरे अझै कुश। यो के हो? बिस यो
के भन्छ? कपुर,
ए चक्की कपुर हो,
त्यति पनि भन्न आएन नि,
थाहै छैन त। यो चक्की कपुर साथीहरू हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यो चाहिँ कालो तिल,
तिल थियो।
यो गौमूत्र
ए यो गौमूत्र अरे साथीहरू, यो पवित्र गङ्गा जल।
भनिरहनु परेन।
ए जान सक्नुहुन्छ, गङ्गा जलमा पुग्नै पर्दैन पैसा पैसा। ध्वजा ल्याउनु भयो है, ध्वजा यहाँ रहेछ है साथीहरू। मैले चाहिँ नि ध्वजा भनेको थिएँ, ध्वजा नै वस्त्र रहेछ नि, यहाँ चाहिँ रहेछ ध्वजा। यो चाहिँ रुद्राक्षको माला। यो कसरी अन्त लगाएर आफै सर्प ओके भनेर क्या।
मन्त्र भनेर होला कि के को मन्त्र लगाएर
यो चाहिँ रातो पहेँलो टिका, यहाँ चाहिँ रातो रातो ध्वजा।
अबिर केसर
अरू त के छ र, केही छैन साथीहरू। अनि त्यहाँ अर्कै नरिवल रहेछ एउटै। अनि यो चाहिँ जौ देख्न सक्नुहुन्छ साथीहरू, यति छन् हाम्रो अङ्कलले ल्याएको सामान। अब निकालेँ, अब राख्छु। अजिले यहाँ चाहिँ फेरि बत्ती बनाउँदै हुनुहुन्छ फेरि पनि, देख्न सक्नुहुन्छ साथीहरू। अझै भोलि यहीँ गर्ने हो कि मन्दिरमा?
यहीँ गर्ने भनेको कुन मन्दिर गरेको
ए अस्ति नै एउटा आएको उहाँले मन्दिरमा गरिनुहुन्छ भन्नुहुन्थ्यो होइन र?
मन्दिरमा जाने भनेको यहीँ बोलाएको छु, यहीँ आउँछन् के काम
यो चाहिँ बत्ती काट्ने हो।
माला बनाएको।
ए माला बनाउँदै हुन्छ फेरि पनि। ल साथीहरू हेर्दै गर्नुहोला, भोलिको तयारी हामीले अझै नै गर्दैछौँ।
अस्ति त के तिन मात्रै बनायो, त्यो भएन।
अझै के के गर्नुहुन्छ तपाईँहरूलाई देखाउँदै गर्छौँ, हेर्दै गर्नुहोला साथीहरू।
गर्नु भनेको त गरेन, यतिको हुन्छ भनेको त चुटु चुटु चुलेर
अब चाहिँ म कम्प्युटर क्लास जान लागेको, त्यही पनि यस्तो भिडियो बनाएर जाऊँ भनेर म कम्प्युटर क्लास जानलाई रेडी हुँदैछु साथीहरू। हेर्दै गर्नुहोला। अरू चाहिँ अजिले निनीले देखाउँदै गर्नुहुन्छ साथीहरू।
यिनी राख, यिनी राख।
मोबाइल
क्यामेरा चाहिँ राम्रो आउँदो रहेछ के, कस्तो राम्रो छ नि,
क्यामेरा राम्रो छ कि? अँ के ती वा
राम्रो छ है क्यामेरा। दुई तिनवटा खिचिया रहेछन्, फालेछन् क्या बाहिर भान्जाले।
कति राम्रो आयो सफा फोटो।
क्यामेरा पनि ठिक छ यसको।
अँ राम्रो रहेछ मोबाइल त।
फङ्सनहरू त अब खोलेर गरेपछि मात्रै हुन्छ, अरू त ठिकै छ, चलाउनु
अँ चार्ज छैन, नयाँ मोबाइल चार्ज गर्नुपर्छ, चार्ज गरेपछि बल्ल।
छैन, जम्मा 2% मात्रै छ।
अनि अब फुल चार्ज गर्नुपर्छ र बल्ल चलाउने यो त। ल पूजामा हिँडेको साथीहरू, पूजा भन्नाले हजुर नमस्ते, सन्चै हुनु। त्यो घर हो कि साथीहरू, आमाको र मम्मीको, हाम्रो चाहिँ माङ भन्छौँ त्यो घर हो। आलु मोरे सबै पहेँला भइसके, अब खन्ने बेला भइसक्यो, सब डढेलो लाग्यो आलुमा, फलेको त छैन होला।
यहाँ चाहिँ सङ्केता पूजा चल्दैछ साथीहरू। अझै यता हुनुहुन्छ
देवतालाई लगाइदिए हुन्छ, मलाई पर्दैन। ओम हरे कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय। अलिअलि पूजा गरेर भ्याएपछि लगाउनु ल। बत्तीको पूजा गरिदिनुहोस्। यसमा फुल चन्दन अक्षता पाँचवटै कचौराको जल त्यहाँ छिटिदिनु होला। एउटा फल एउटा दक्षिणा राखिदिनुहोस्। ओम श्री अन्धकार निवारिणी धर्मसाक्षिणी आधार शक्ति दीपस्थ नारायणाय नमः।
अझै कल
के पनि हलुङ्गेरी गर्ने
सन्चै हुनुहुन्छ।
आरामै छु।
जसले पनि ए सागर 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 गर्ने।
यता आमा हुनुहुन्छ, यता निनी हुनुहुन्छ,
यहाँ हाम्रो हजुरआमा आउनुभएको, उहाँ गुरुआमा, माइतको गुरुआमा हो,
को हो
गुरुआमा निनीको।
मेरो गुरुआमा माइतको।
को बाबु हो
हजुर
को यहाँ गर्ने
होइन, भिडियो बनाएको थियो कि त्यसले।
ए भिडियो।
अँ
यता तरकारी पाक्दैछ, अन्टीले पकाउँदै हुनुहुन्छ। यता फेरि
के गरिस्? हाँ त्यहाँ बस, भोक लाग्यो, भोक लागेको छ। रक्की रक्की आऊ, रक्की।
रोक अहिले दिन्छु है खाना है।
सानो पाजु र ठुलो पाजु आएको अवस्था, प्रसाद लिएर दुई भाइ टक्क लाएर आउनुभएको छ। देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ साथीहरू, टक्क लाएर प्रसाद लिएर आउनुभएको छ, मुसुक्क हाँसेर आइसक्नुभयो। हाई पाजु। यो अङ्कलको पारा खालि मोबाइल हेर्नुभएको छ। यो नयाँ मोबाइल ल्याउनु भएको अरे, त्यही देखाउनु भएको छ कि नयाँ मोबाइल ल्याएर देखाउनु भएको छ, नयाँ मोबाइल ल्याएर गीत बजाएर देखाउनु भएको छ। यो नयाँ मोबाइल रे, यसको खोल
नयाँ मोबाइल रे, नयाँ मोबाइल भन्।
रे। यहाँ छ ओप्पो 78 किन्नु भएको रे रे।
भगवान प्रसन्न कृत्यार्थाय नमो नमः। त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं च त्रिधायुधं त्रिजन्मं पापसंहारं एकबिल्वं शिवार्पणम्। ॐ महिम्ना पारं ते परमविदुष यदसदृशे स्तुति ब्रह्मादीनामपि।
गाइस भन्दै
साथीहरू भन्छु म,
छाता खोलेर छाता ओढाइदिनुहोस्।
यतिखेर त गिलासले दुध खाइदिए चाहिँ गर त त्यहाँ उसमा आउँछ।
सब चिज खुवाइदिनु त।
खुवाउने मान्छेको पनि फोटो लिनुहोस् है, उहाँको मात्र नै खुवाउने मान्छेको पनि। आछा
अच्छा, खाने चिज छ साथीहरू, हेर्न सक्नुहुन्छ। अब चाहिँ छाता ओढाइदिँदै हुनुहुन्छ हजुरले।
ल छाता ओढाएको
खै मैले मिलाइदिन्छु। यति घिउ थियो आमालाई तिनीहरू यो पखाइर देखाइरह अब यो खनाएर
यता चाहिँ पूजा,
खिच्दै खिचेको खिचेस्
माला पनि त लगाइदिन पाए हुन्थ्यो कि आमालाई।
मलाई
तैँले त
अट्दैन क्या यसलाई मेरो पनि गुरुआमालाई।
हाम्रो अजीको गुरुआमा।
त्यो माला लगाएपछि
ओए धन्नै गएको थिएँ म। हाम्रो अजी यहाँ चाहिँ पूजाको सामग्री छ साथीहरू, सक्नुहुन्छ।
ल अब नि छाता उठाइदिनु।
अजी बस्नु न, म पठाइदिन्छु।
कता बसौँ?
हल्का दिनु सामान अगाडि सार्नु अनि म पठाइदिन्छु। बत्ती बाल्दै हुनुहुन्छ अजीले चाहिँ यता गनौटा बत्ती।
सूर्यो अजायत श्रोत्राद् वायुश्च प्राणश्च मुखादग्निरजायत। घृतवर्तिं समायुक्तं वह्निनां योजितां मया गृहाणात्मको भूता गृहाण परमेश्वरः। खै त्यही हो, लेडिज फेरि कहाँ हो?
त्यो त त्यो यो जुत्तामा पनि खालि त्यति फरक त छैन। चम्चा कहाँ हो है? चम्चा भएको त्यसमा। ए चम्चा छैन।
ल अब यसो पूजा गरिदिनुहोस्। ओम अहं सर्वोपचारार्थे तत्पूजनं च समर्पयामि। श्री भगवते वासुदेवाय नमो नमः। ओम छत्रसहितः परावर्तनादि समस्तकामना प्रवृत्ता सिद्धिनिमित्तकः इदम् अहं वस्त्रं बृहस्पतिदेवतानि ततः इमां खाद्यवस्तूनानि सहिताय तत्पूजनं च समर्पयामि श्री भगवते वासुदेवाय नमो नमः।
प्लेट खोइ
ॐ सहस्रशेरेखा पुरुषः सहस्राक्ष जयन्ती ॐ सहस्राक्षः सहस्रपात् भूमिगुं सर्वत्स्मृत्वा त्यति सदसङ्गदं माम्।
यहाँ जलमा कहाँ ज्योति पुस्न
एउटा फुल राखिदिनुहोस्। श्री सते लक्ष्मी सपत्न्यावहो रात्रे पार्श्वे नक्षत्राणि रूपमश्विनौ व्याप्तं महाम्। हातमा कुशको टुक्रो लिएर जल लिएर अब सङ्कल्प गर्नुहोस्। हरि ओम नमः तत्सत्, हरि ओम नमः तत्सत्, हरि ओम नमः तत्सतः। विष्णु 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 विष्णुराज्ञाय प्रवर्तमानस्य सकल जगत सृष्टिकारिणो वृणोऽहं द्वितीय प्रार्धे श्री श्वेतवराहकल्पे जम्बुद्वीपे भरतखण्डे भरतवर्षे आर्यवर्तिक देशान्तर्गत नेपाल राज्यान्तर्गत दक्षिण दिग्भागे नारायण नद्यां पश्चिम दिग्भागे तिलोत्तमा नद्यां समीपे रूपन्देही जिल्लान्तर्गत बुटोल उपमहानगरे रूपन्देही जिल्लान्तर्गत मायादेवी गाउँपालिका निवासस्थव्यां मम यजमानस्य गुम्बापथग्रामे अद्य दिवसे काश्यगोत्रोत्पन्ने शिव कुमारी नाम्नि दिव्यायाः सज्येष्ठपुत्र रामप्रसाद कनिष्ठपुत्र मानबहादुर सकल परिवार सहितोऽहं सबन्धु बान्धव सहितोऽहम् अद्य दिवसे सोमबार व्रतकरणी कृतार्थं तद अन्त्य दिवसस्य व्रत सङ्गीतकरणी कृति निमित्तार्थम् इदं शिव श्री भोलेनाथका कृतिद्वारा साहित्य अर्थ धर्म मोक्ष काम तथा काम सिद्ध्यार्थं कायिक बाले ओम हरये नमः। थोरै टीका लगाइदिनुहोस्। ओम अहम् आयुर्दरुणस्ते श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नवशे गति सपवने मानं च दुर्योधने शौर्ये शान्तनवे बलं हरधरे सत्यं च कुन्तीसुते विज्ञाने विदुरे भवन्ति भवतां कृतिश्च नारायणे। ॐ हरये नमः कृष्णाय वासुदेवाय।
लाभो चाहिँ त्यहाँ चढाइदिने होइन, लाभो चाहिँ उहाँ चढाइदिने होइन,
ॐ कृष्णाय वासुदेवाय हरे पर्दैन, छोड्दैन पर्दैन।
त्यो त घाँटीहरू छिर्दिनँ त्यो छिर्दिन घाँटीहरू
कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।
मिल्छ होला।
त्यो टाउकोमा मात्र लगाइदिन्छ।
टाउकोमा राख्नु त्यहाँ अड्दैन। ओम हरे नमः कृष्णाय वासुदेवाय हरे परम। अब ध्यान गर्नुहोस्, फुलले ध्यान गर्नुहोस्। ओम अहं गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरु
ल भन्नु,
गुरुलाई आज पूजा गर्ने, आज सोमबारको।
थोरै फल गर्नुपर्छ। ओम अहं
सर मैले कति भुल गरेँ होला, कति गरेँ कति गरेँ भुल, त्यसमा क्षमा चाहन्छु भगवान्लाई।
मिल्छ अन्त।
त्यही पनि यसो ज्याकेट खुलेर लगाइदिइहाल्नु न, यसो फोटो खिचाउँ।
अजीको मन राखिदिइहाल्नु,
यं ब्रह्म वरुणेन्द्र रुद्रमरुतस्तन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैः
अलि उचाल्दै
हल्का उचाल्नु न अजी।
गायन्ति यं सामगः ध्यानवस्तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तां न विदुः सुरासुरगणा देवाय तस्मै नमः।
हेलो साथीहरू, हाम्रो पूजा चाहिँ सकिसकेको छ, देख्न सक्नुहुन्छ। मैले टिको लगाइ पनि सकेको छु। हाम्रो पूजा चाहिँ कति बजे भन्दा 2 बजीतिर सकेको। म कम्प्युटर क्लास जाँदाखेरि हाम्रो भिडियो चाहिँ 2 दिनको छ साथीहरू, देख्न सक्नुहुन्छ होइन। यता चाहिँ निनी हुनुहुन्छ। निनी के सुन्दै हुनुहुन्छ होइन? क्या मजाले मोबाइल सुन्नु, के सुन्दै हुनुहुन्छ?
यहाँ पारीलाई सन्चो नभएर डक्टरको यहाँ टिकटकमा भनेको यही सुनेको कि
अनि कस्तो लाग्यो आजको पूजा तपाईँलाई?
कसो लाग्ने हो, आफूले त भित्र हेर्न पाइएन।
भित्र हेर्न नपाए नि मैले भिडियो बनाइदिएछु साथीहरू, हेर्न सक्नुहुन्छ।
भित्र हेर्न पाइएन, छोरी मान्छेको मर्का बुझ्नु साथीहरू के भएको भन्नु।
राम्ररी हेर्नु न, सिधा हुनु, खालि बिमारी भए जस्तो के यो निनी त।
ल
ल रेडी हुनु, रेडी हुनु है निनी, रेडी हुनु साथीहरू। ल साथीहरू, हाम्रो पूजा सकिसकेको छ। हाम्रो भिडियो चाहिँ हिजो र आजको छ, हिजो राख्न पाइनँ मैले, मेरो काम थियो, त्यही भएर बाहिर गएको थिएँ, त्यही भएर हिजोकोदेखि आजसम्मको भिडियो छ, हेर्नु होला साथीहरू। आजको भिडियो, आज हाम्रो अजीको सोमबारको व्रतको सङ्घीयता पनि सम्पन्न भएको छ, त्यसको भिडियो तपाईँले देख्न सक्नुहुन्छ साथीहरू।
छ।
ल साथीहरू, आजको भिडियो यति नै, अर्को भिडियोमा भेटौँला भन्दै आजको भिडियो इन गर्छौँ हामीले। Bye bye.
Bye bye, bye bye.